नमस्कार साथीहरू, आजको भिडियोमा तपाईँलाई यस्तो अर्निङको बारेमा जानकारी दिन गइरहेको छु, जहाँदेखि अर्निङ गरेको पैसा तपाईँले सिधै आफ्नो डिजिटल वालेट, इसेवा, खल्ती र नेपाली ब्याङ्कमा विथड्र गर्न सक्नुहुनेछ। यो एपमा तपाईँले कसरी अर्निङ गर्ने, के के गरेर अर्निङ गर्ने र कसरी के के टास्क छ हैन, कसरी डिटेल सबै तपाईँले यो भिडियोमा दिएको छु। त्यही कारणले यो भिडियोलाई पुरै हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई चाहिँ अर्निङ के को प्रकार च्यानललाई सब्सक्राइब गरिदिनु होला र एपको लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ, त्यहाँदेखि तपाईँले एपलाई चाहिँ हैन डाउनलोड गर्न सक्नुहुनेछ।
ओके, डिस्क्रिप्सनमा दिएको एपको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले यस्तो टाइपको इन्टरफेस आएको हुन्छ। तपाईँले चाहिँ यो एपलाई यहाँदेखि डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ डाउनलोड इमिडिएटली छ है त। डिस्क्रिप्सनमा लिङ्क क्लिक गर्नु होला, तपाईँको पनि यस्तो टाइपको इन्टरफेस आएको हुन्छ। यहाँनिर डाउनलोड इमिडिएटली लेखेको हुन्छ, सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि सिम्पल तपाईँले प्ले स्टोरतिर रिडाइरेक्ट गरिदिनेछ। ओके, प्ले स्टोरतिर रिडाइरेक्ट गरिदिएपछि तपाईँको यस्तो टाइपको इन्टरफेस आएको हुन्छ। तपाईँले चाहिँ यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड चाहिँ तपाईँले लिङ्कदेखि नै गर्नु होला, त्यहाँदेखि डाउनलोड गर्दाखेरि तपाईँले राम्रो हुन्छ। सो यो एपलाई तपाईँले डाउनलोड गर्नु होला। सिम्पली मैले डाउनलोड गरिसकेको छु, यो एपलाई चाहिँ म ओपन गर्नेछु। ओके, एपलाई ओपन गरिसकेपछि तपाईँको यस्तो टाइपको इन्टरफेस आएको हुन्छ। तपाईँले यहाँनिर चाहिँ धेरै तरिकाले लगइन गर्न सक्नुहुन्छ। तपाईँको यहाँनिर एकाउन्ट बनाउनु पर्ने हुन्छ। जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फोन नम्बर हालेर है त, फोन नम्बर हालेर यहाँ नभए Google account, Facebook account choose गरेर तपाईँले चाहिँ आफ्नो एकाउन्ट बनाउन सक्नुहुन्छ। म चाहिँ तपाईँले यहाँनिर बेस्ट वे भनेको चाहिँ गुगल आइडी चुज गरेरै बनाउनु भन्छु। सो म तपाईँले यहाँनिर गुगल आइडी चुज गर्नुभन्दा अगाडि तल हेर्न सक्नुहुन्छ आइडी भनेको छ यहाँनिर होइन, यसमा चाहिँ क्लिक गरिदिनु होला। यो टिक लगाइदिनु। टिक लगाइदिइसकेपछि सिम्पली गुगल आइडी चुज गर्नु होला। तपाईँले चाहिँ लगइन विथ गुगलमा लेखेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँको एकछिन लोडिङ लिन्छ र तपाईँको मोबाइलमा भएको चाहिँ गुगल आइडीहरू देखाउँछ। त्यहाँदेखि एउटा चाहिँ तपाईँले चुज गर्नु होला। ओके, मैले चाहिँ एउटा गुगल आइडी चुज गरिसकेको छु। ओके, गुगल आइडी चुज गरिसकेपछि तपाईँको यस्तो टाइपको इन्टरफेस आएको हुन्छ। तपाईँले चाहिँ यहाँनिर आफ्नो युजर नेम राख्नु होला, जस्तै कि मेरो अलरेडी राखिएको छ होइन, तपाईँले चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ। र यहाँनिर डेट अफ बर्थ दिनु होला तपाईँको, त्यो चाहिँ रियल दिनु होला तपाईँको है त, एकदम रियल डेट अफ बर्थ दिनु होला। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँले केही पनि यहाँनिर मेल हो कि फिमेल त्यो चुज गर्नु होला। त्यो चुज गरिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एउटा खाली छ नि होइन, यहाँनिर केही लेखेको छैन। सिम्पल यहाँ क्लिक गर्नु भने चाहिँ तपाईँको यहाँनिर यस्तो कन्ट्रीहरू आउँछ। सो सिम्पल तपाईँले यहाँनिर सर्च गर्नु होला नेपाल है त, नेपाल सर्च गर्नु, तपाईँ जुन कन्ट्री देख्नुहुन्छ त्यही कन्ट्री चुज गर्नु। र त्यहीँदेखि सर्च गरिसकेपछि यहाँ नेपाल आइसकेको छ। म चाहिँ सिम्पल यसमा क्लिक गरेर नेपाल चुज गर्छु। त्यसपछि तपाईँले मेल हो कि फिमेल है त, मेल हो भने मेल होइन, फिमेल हो कि भने फिमेल, दुइटामा एउटा चुज गर्नु होला जुन हो तपाईँ त्यही। सिम्पली म चाहिँ मेल चुज गरेँ। त्यसपछि तपाईँले सिम्पली यहाँनिर हेर्नु सक्नुहुन्छ सबमिटको अप्सन देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नु भने चाहिँ तपाईँको सिम्पली एकाउन्ट चाहिँ सक्सेसफुल्ली बनिनेछ। ओके, सिम्पल तपाईँले सबमिटमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको इन्टरफेस यस्तो आउनेछ। यहाँनिर चाहिँ तपाईँको सक्सेसफुल्ली एकाउन्ट बनिसक्यो। अब तपाईँले यो एकाउन्टलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। सिम्पली एक्टिभेट गर्नको लागि तपाईँले केही पनि गर्नुपर्ने हुँदैन। एक्टिभेट गर्नको लागि यहाँनिर लाइभको अप्सन देख्न सक्नुहुनेछ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सिम्पल तपाईँको एकछिन लोडिङ लिनेछ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ के लेखेको छ भने यहाँनिर फेस भेरिफिकेसन गर्न चाहिँ तपाईँले फेस भेरिफिकेसन गर्नु भनेको छ। सिम्पल यहाँनिर फेस भेरिफिकेसनमा एकचोटि क्लिक गर्नुभयो भने तपाईँको एउटा फोटो हाल्न लाग्छ। त्यसपछि तपाईँको फेस भेरिफिकेसन हुनेछ। त्यसपछि यहाँ लाइभ फोटो भनेको छ। यहाँनिर लाइभ फोटोमा चाहिँ तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँको क्यामेरा खुल्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँनिर एउटा फोटो लिन्छ, त्यहाँदेखि फोटो लिनु होला। तर तपाईँको यो पनि टिक लागिहाल्छ, यहाँनिर टिक हरियो हरियो भएर आउँछ। र सिम्पल तपाईँले यहाँनिर केटा हुनुहुन्छ भने चाहिँ यो तपाईँको चाहिँ केटा हुनुहुन्छ भने 10 लेभल तपाईँले एकाउन्टको पुगाउनुपर्छ, त्यसपछि मात्रै लाइभ जान मिल्छ। नभए तपाईँको केटी हुनुहुन्छ भने चाहिँ यो दुईवटा छ नि, यो दुईवटा टिक लाग्ने बित्तिकै तपाईँ चाहिँ लाइभ जान मिल्छ। बट केटा हुनुहुन्छ भने चाहिँ यो थर्ड नम्बरको 10 लेभल पुगाइसकेपछि मात्रै तपाईँले लाइभ जान मिल्छ। अब यसमा लाइभ जानको लागि केटीहरूलाई चाहिँ इजी छ होइन, केटाहरूको लागि अलिकति हार्ड छ। र यो एप केटीहरूको लागि धेरै इजी पनि हुनेछ अर्निङ गर्नको लागि अगाडि गएर। सो सिम्पली म यहाँदेखि ब्याक गरेँ। तपाईँको एकाउन्ट चाहिँ त्यहाँनिर फेस भेरिफिकेसन गरिसकेपछि तपाईँको होइन एकाउन्ट चाहिँ एक्टिभेट हुनेछ। अब यो एपमा चाहिँ तपाईँले अर्निङ गर्ने बेस्ट वे भनेको लाइभ बसेर हो। यो एपमा तपाईँले चाहिँ लाइभ बसेर टिकटक जस्तै अर्निङ गर्न सक्नुहुनेछ। यसमा अरू तरिका पनि छन् अर्निङ गर्ने। सो सबैलाई सबै स्टेप बाई स्टेप देखाउनु तपाईँलाई कसरी अर्निङ गर्नुपर्छ भनेर। सो सिम्पली म चाहिँ तपाईँले पहिलो वे देखाउन गइरहेको छु। सिम्पली म यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ तलतिर हेर्न सक्नुहुन्छ नि एउटा यहाँ मान्छे जस्तो हो। सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको आइडी देखाउँछ होइन यहाँनिर। अब यहाँनिर चाहिँ तपाईँको कति कोइन छ, कति ब्यालेन्स छ पोइन्टहरू होइन, कति पैसा छ, कति उयो छ, सबै थोक देखाउनुहुन्छ। सो सिम्पल तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब पहिलो अर्निङ गर्ने तरिका भनेको चाहिँ यहाँ रिवार्ड देख्न सक्नुहुन्छ, रिवार्ड अप्सन देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एकछिन लोडिङ लिनेछ तपाईँहरूको।
अब यहाँनिर तपाईँलाई टास्क दिएको हुन्छ, जस्तो कि यहाँनिर चाहिँ भिआइपी भनेको छ, यसमा त इन्भेस्टमेन्ट गर्नुपर्छ। सो इन्भेस्ट नगरिकन नै अर्निङ गर्न सक्नुहुन्छ यसमा। सो यसरी गर्नु होला। यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँनिर के लेखेको छ भने अन यहाँ पार्टीमा चाहिँ तपाईँले जानुपर्ने हुन्छ है त। अब त्यो पार्टीमा कसरी जाने त्यो पनि भन्नेछु। सिम्पल यहाँनिर पार्टीमा गएर तपाईँले चाहिँ 15 मिनट त्यहाँनिर माइक अन गरेर तपाईँले चाहिँ यहाँनिर बस्नुपर्ने हुन्छ पार्टीमा, अरूको पार्टीमा जोइन गरेर। र त्यसपछि तपाईँले 200 कोइन चाहिँ पाउन सक्नुहुनेछ। र यहाँनिर तपाईँको 15 मिनट बसिसकेपछि यहाँनिर कलेक्टको अप्सन पनि आउनेछ। सिम्पल यहाँनिर तपाईँले डेली र लाइभमा देख्न सक्नुहुन्छ, डेली लाइभ एउटै छ। सो यो एकछिनको लागि यो एकाउन्ट चाहिँ केटीको भएको भए नि तपाईँको यहाँनिर 200 कोइनको ठाउँमा अरू धेरै कोइन दिने थियो। केटीहरूलाई यहाँनिर धेरै प्रफिट छन् होइन, केटीहरूलाई चाहिँ धेरै प्रायोरिटी दिएको छ यो एपले। सो सिम्पल यहाँ केटीहरू चाहिँ लाइभ बसेर मजाले अर्निङ गर्न सक्नुहुन्छ। जो जो केटीहरूले हेर्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ धेरै इजी छ है त्यसमा अर्निङ गर्न। यहाँनिर तपाईँहरूलाई धेरै कोइन पनि दिनेछ। अब यो एउटा वे भइहाल्यो। अब पार्टीमा कसरी जाने भन्दाखेरि चाहिँ तपाईँले तलतिर एउटा अप्सन देख्न सक्नुहुनेछ, एउटा यस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, एरो लगाएर देखाइरहेको छु मैले। सो सिम्पल त्यसमा क्लिक गर्नु होला। यो चाहिँ एउटा पार्टी हो है त। तपाईँले अरूको पार्टीमा जोइन गरेर चाहिँ यहाँनिर तपाईँले 15 मिनट माइक खोलेर बस्नुपर्ने हुन्छ। धेरै पार्टीहरू देखिराख्नु भएको छ तपाईँले यहाँनिर होइन, अनलिमिटेडहरू छन्। अब सिम्पल तपाईँले आफ्नो रुम पनि क्रिएट गर्न सक्नुहुन्छ पार्टीको, जस्तो कि 2-3 जना फ्रेन्ड मिलेर पार्टीको रुम क्रिएट गर्नु र त्यहाँनिर बस्न सक्नुहुनेछ। सिम्पली म एउटा रुममा गएर तपाईँले देखाउने छु। जस्तो कि एउटा म रुममा गएँ है त। अब रुममा जाँदाखेरि एकछिन लोडिङ लिँदैछ। ओके, मैले चाहिँ यहाँ साउन्ड कम गरिदिइसकेँ होइन, यहाँनिर कराइरहेको छन् नि मान्छेहरू, बोलिरहेको छन्, सो त्यो नसुनियोस् भनेर। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो पार्टीमा चाहिँ अहिले खाली छैन ठाउँ है त, यहाँनिर खाली ठाउँ छैन। अब म अर्को पार्टीमा गएर तपाईँले देखाउँछु होइन, त्यसमा जोइन कसरी गर्ने भनेर। सिम्पली म अर्को पार्टीमा गएको। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ चारवटा मात्रै छ खाली ठाउँ, टोटल चाहिँ होइन 9वटा हुन्छ होइन। जस्तै कि अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा जोइनमा क्लिक गरिदिनु यसरी, अनि सिम्पल तपाईँले चाहिँ कन्फर्ममा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको होइन त्यहाँ फेस भेरिफिकेसन गर्नुभएको छ भने कन्फर्ममा क्लिक गर्नुभयो भने तपाईँ यहाँनिर जोइन गर्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ माइक खोलेर 15 मिनट बस्नुपर्ने हुन्छ। यो लाइभमा केही नबोल्दा नै हुन्छ, माइक चाहिँ खोलेको हुनुपर्छ। त्यसपछि तपाईँले चाहिँ सक्सेसफुल्ली 200 कोइन त्यहाँदेखि पाउनुहुनेछ। अब अर्को अर्निङ गर्ने तरिका भनेको सिम्पली म लाइभमा जान्छु, त्यसपछि एकजनाको लाइभमा जान्छु है त, एकजनाको लाइभ जोइन गर्छु। यहाँनिर लोडिङ लिएर लाइभ जोइन गरिसकेपछि तपाईँले यहाँ सबैभन्दा माथि चाहिँ हेर्न सक्नुहुन्छ गेट फ्री कोइन है त, एउटा बक्सा देख्न सक्नुहुन्छ यहाँनिर, यस्तो बक्सा होइन। यो बक्सामा तपाईँले सिम्पली क्लिक गर्नुहुन्छ भने चाहिँ 5 मिनट यो लाइभमा बसेर होइन यतिकै लाइभ हेरिराख्नु। त्यसपछि 5 मिनटपछि यो बक्सामा क्लिक गर्नु भने बक्समा, त्यसपछि तपाईँले यहाँनिर 10 कोइन 50 कोइन कति हुन्छ त्यो हिसाबले तपाईँको यहाँनिर कोइन पर्नेछ है त। त्यसरी नै दिनभरि तपाईँले यसरी नै कलेक्ट पनि गर्न सक्नुहुनेछ र तपाईँले यहाँनिर यसरी नै अर्निङ गर्न सक्नुहुन्छ। अब बेस्ट वे भनेको चाहिँ यहाँनिर सबैभन्दा के छ भने लाइभ गएर है त। लाइभ जानको लागि सिम्पल लाइभको अप्सन देख्न सक्नु नै हुनेछ। यहाँनिर केटीहरू चाहिँ अब होइन लगइन गर्ने बित्तिकै फेस भेरिफिकेसन गर्ने बित्तिकै लाइभ जान सक्नुहुनेछ। बट केटाहरूलाई चाहिँ यहाँनिर तपाईँले चाहिँ 10 लेभल पुगाउनु पर्ने हुन्छ यसमा होइन, अनि त्यसपछि मात्रै लाइभ जान मिल्नेछ। सो केटीहरूको लागि धेरै इजी छ। सो सिम्पल लाइभमा क्लिक गर्नुहुन्छ भने चाहिँ होइन फेस भेरिफिकेसन गर्नु परेकै हुन्छ। तपाईँले चाहिँ यहाँनिर अघि मैले देखाइ नै हालेँ, फेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ, एकाउन्ट एक्टिभेट गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै तपाईँहरू चाहिँ लाइभ जान मिल्ने हो त। अब त्यहाँनिर फेस भेरिफिकेसन गर्नुभयो होइन, अनि यहाँनिर फेस भेरिफिकेसन गर्नुभयो, फोटो लाइभ फोटो खिचेर हाल्नुभयो भने चाहिँ तपाईँको लाइभ जान मिलिहाल्छ। गो लाइभमा क्लिक गरेर लाइभ नाउमा क्लिक गरेर चाहिँ लाइभ जानु होला। त्यहाँनिर चाहिँ तपाईँले सेम टिकटक जस्तै अरूले गिफ्ट गर्छन् त्यतिकै लाइभबाट बापत पनि होइन यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ। अरूले गिफ्ट दियो भने झन् धेरै अर्निङ हुन्छ तपाईँको, र सबैभन्दा धेरै अर्निङ भनेको त्यही नै हो यो प्लेटफर्ममा भनेको लाइभ बसेरै हो। अब अर्को अर्निङ गर्ने तरिका भनेको तपाईँले रेफर एन्ड अर्न हो है त। यहाँनिर इन्भाइटको अप्सन देख्न सक्नुहुनेछ। जस्तै कि इन्भाइटमा जानुभयो भने पर रेफर तपाईँले यहाँनिर क्राइटेरियाहरू होइन दिएको हुन्छ के के, त्यो पुरा गर्नुभयो भने चाहिँ तपाईँको यहाँनिर रेफरबाट नै राम्रो अर्निङ हुन्छ। रेफर गर्नको लागि सिम्पली इन्भाइट नाउमा क्लिक गरेर लिङ्क तपाईँले अरूलाई सेयर गर्न सक्नुहुनेछ। अर्को चाहिँ तपाईँले यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ विड्र गर्ने मेथड तपाईँलाई देखाउँछु। यहाँ फलोवर्स, फलोइङ होइन, फ्रेन्ड, भिक्टर्स, यसरी नै तपाईँले यहाँनिर होइन के के छन् सबै थोक देखाइएको छ। सो तपाईँको लेभल पनि यहाँ माथि चाहिँ देखाइएको छ होइन, यहाँनिर चाहिँ लेभल 1 छ मेरो। अब यहाँनिर यसरी नै हो तपाईँको लेभल 1 कति कति हो त्यसरी नै तपाईँको चाहिँ देखाएको हुन्छ र त्यही हिसाबले तपाईँ लाइभ जानु अर्निङ गर्न पनि सक्नुहुनेछ। अब तपाईँले यहाँनिर विड्र कसरी गर्ने भन्दाखेरि सिम्पली यो पोइन्ट छ नि, यो पोइन्टमा क्लिक गर्नु होला। तपाईँले विड्र मेथड देखाउँछु अब म। सिम्पली पोइन्टमा गइसकेपछि एकछिन लोडिङ लिनेछ है त। हेर्न सक्नुहुन्छ कति कति पोइन्ट छ, कति कहाँदेखि अर्निङ गर्नुभएको छ त्यो भन्ने छ। अब विथड्र गर्नको लागि सिम्पली हेर्न सक्नुहुन्छ विथड्रल now छ है त। यहाँनिर विथड्रल नाउको अप्सन छ। सिम्पली विथड्रल नाउमा क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट ब्यालेन्स चाहिँ यहाँनिर देखाउनेछ, कति रुपियाँ छ, कति रुपियाँ विथड्र गर्न सक्नुहुनेछ, कति कति। अब यहाँ हेर्न सक्नुहुन्छ एक्सचेन्ज रेट कति छ भन्दाखेरि 10,000 कोइनको तपाईँले चाहिँ यहाँनिर 135 रुपियाँ पाउन सक्नुहुनेछ। जस्तै कि 10,000 कोइनको $1 भनौँ, जुन चाहिँ तपाईँको नेपाली भ्यालु 135 रुपिस छ। र त्यसपछि तपाईँले यहाँनिर हेर्नु सक्नुहुन्छ एड पेमेन्ट मेथड लेखेको छ होइन। अब जस्तै कि हेर्न सक्नुहुन्छ यहाँनिर पेमेन्ट मेथड भनेको छ नि। सिम्पली तपाईँले नेपालमा विथड्र गर्न चाहनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि सिम्पली यहाँनिर हेर्नु सक्नुहुन्छ नेपाल ब्याङ्क ट्रान्सफर है त। अब यो नेपाल ब्याङ्क ट्रान्सफरमा चाहिँ तपाईँले सिम्पली क्लिक गर्नु नेपालमा विथड्र गर्नको लागि। अब त्यसपछि यहाँनिर एउटा होइन सेक्युरिटी पासवर्ड हालिदिनु होला, जस्तै कि म हाल्छु। ओके, सेक्युरिटी पासवर्ड हालिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको ब्याङ्कको नेम होइन, यहाँनिर नेमहरू, ब्याङ्क आइडीहरू होइन, सबै थोक यहाँनिर भर्नु होला तपाईँको ब्याङ्क डिटेलहरू होइन। त्यसपछि चाहिँ तपाईँले यहाँ सिम्पली सबमिटमा क्लिक गरेर चाहिँ तपाईँको विथड्र गर्न सक्नुहुनेछ, जति रुपियाँ छ सबै होइन विथड्र गर्न सक्नुहुनेछ। यसरी नै तपाईँले विथड्र गर्न सक्नुहुन्छ र नेपाली ब्याङ्कमा इजिली विथड्र गर्न सक्नुहुनेछ है त। सो तपाईँको अहिले यो भिडियोमा के के भने होइन, यो एपमा कसरी अर्निङ गर्नुपर्ने भने बुझ्नु भएन भने चाहिँ होइन फेरि एकचोटि यो भिडियोलाई हेर्न सक्नुहुन्छ सुरुदेखि। र अरू पनि केही केही फिचरहरू छन् जुनदेखि अर्निङ गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले आफै एक्सप्लोर गर्न सक्नुहुन्छ है त यो एपमा। सो सिम्पली तपाईँले युज गर्दै गएपछि तपाईँहरू ट्यालेन्टेड हुँदै जानुहुन्छ यो एपमा होइन। त्यसपछि अर्निङ त भइ नै हाल्छ तपाईँको। अब यहाँनिर केटीहरूको लागि चाहिँ धेरै इजी छ है त, लाइभ जानु, अर्निङ गर्नु होइन। आजको भिडियोमा चाहिँ यति नै। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु र च्यानललाई सब्सक्राइब गरेर।